नेपाली कांग्रेसका एक नेताले सरकारी जग्गा हडपेको र स्थानीयहरूले गुनासो गर्दा समेत स्थानीय सरकारले गुनासो उप चासो नगरेको भन्दै रास्वपाका दुईजना सांसदले आज सदनमा यो विषय उठाएपछि सदन एकैछिनको लागि तनावग्रस्त बनेको थियो। रास्वपा सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले नेपाली कांग्रेसका नेताले काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकाको लोकतान्त्रिक चोकमा रहेको सार्वजनिक जग्गा हडपेर उपभोग गरिरहेको भन्ने आम गुनासो छ भन्दै सदनको आकस्मिक समयमा बोलेका थिए। यति भएपछि सत्तापक्षको बेन्चमा बसेका कांग्रेसका सांसदहरूले नियम आपत्ति जनाउन थाले र सभामुखले उनीहरूलाई बोल्ने समय नदिएपछि कांग्रेसका केही सांसदहरू उठेर यसरी सिङ्गो पार्टीलाई एउटा विषयमा जोड्न नमिल्ने र जसले हडपेको हो उसैको नाम लिनुपर्ने र बिना प्रमाण यसरी बोलिएको कुरालाई सदनको रेकर्डबाटै हटाउनु पर्ने माग राखे। तर सभामुख घिमिरेले यसरी तलबाट भन्दैमा कुनै पनि कुरा रेकर्डबाट हट्ने विषय होइन, यो विषयमा हामी छलफल गर्छौँ भनेर अडान लिए। आज सदनमा रास्वपाले यो विषय उठाएपछि कांग्रेसका केही सांसदहरूले तल बसेर सहकारी ठगी, रवि लामिछाने भन्ने जस्ता शब्दहरू पनि प्रयोग गरिरहेका थिए भने सकेसम्म आफूहरू ठुलो दल भएकोले गर्दा यस्ता नाथे झिना मसिनो आरोपलाई पेलेरै लान्छौँ भन्ने जस्तो भावना आज नेपाली कांग्रेसका केही सांसदहरूमा देखिन्थे। उसो त सरकारी जग्गा हडप्नु र बिना प्रमाण अरूलाई सदनबाट आरोप लगाउनुमा नेपाली कांग्रेस निकै अगाडि नै देखिन्छ, जसको ज्वलन्त उदाहरणहरू हुन् बाँसबारी छाला जुत्ता उद्योगको दोस्रो पनि सरकारी जग्गा नेपाली कांग्रेसका सांसद विनोद चौधरीको समूहले हडपेको प्रमाणित तथ्य। यस्तै दोस्रोमा स्काउटको जग्गाको भाडा नदिएको विषयमा हालका ऊर्जा मन्त्री दीपक खड्का मुछिएको तथ्य। यस्तै तेस्रोमा बाल मन्दिरको जग्गा कौडीको भावमा एक निजी विद्यालयलाई भाडामा दिएर भ्रष्टाचार गरेको आरोपमा नेपाली कांग्रेसकै नेता प्रकाश मान सिंहकी दिदी रिता सिंह वैद्य मुछिएको तथ्य। यसै गरिकन चौथोमा टिकापुर जग्गा घोटाला प्रकरणमा कांग्रेसकै एक ठूलो नेताको नाम मुछिएको विषय। यी त केही बाहिर आएका हाइलाइटेड घटनाहरू मात्रै हुन्, बाँकी यस्तो खोज्दै जाने हो भने कति भेटिन्छ कति सत्ता र शक्तिको आँटमा सरकारी जग्गा हडप्नेहरू नेपालमा प्रशस्तै भेटिन सक्छन्। यस्तै फेरि बिना प्रमाण आरोप लगाउने विषयमा पनि नेपाली कांग्रेसका महामन्त्री गगन थापाबारे यहाँ हामीले चर्चा गर्नै परेन, अर्थात् यसमा पनि कांग्रेस अगाडि नै छ। त्यसैले गर्दा कांग्रेसले सत्ता र ठुलो दलको घमण्ड गरेर अरूलाई पेल्न खोज्नु मूर्खता मात्रै हुनेछ र रास्वपाका सांसदहरूले पनि यो जग्गा कसले कसरी हडपेको भन्ने गुनासो आएको छ, यसको तथ्य र प्रमाणसहित मिडिया वा सामाजिक सञ्जालमा नामसहित राखिदिनु नै उपयुक्त हुन्छ। यो विषयमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला। यो विषय भन्नाले कुनै पनि एउटा सांसदले चाहिँ यस्तो यस्तो गुनासो आएको छ है भनेर सदनमा भन्दै गर्दाखेरि यसरी भन्नै पाउँदैन, हाम्रो पार्टीलाई जोड्नै पाउँदैन भनेर सत्तापक्षले एउटा दम्ब देखाउन खोज्नु, यो विषयमा तपाईँलाई कस्तो लाग्यो? यसरी सत्तापक्षले पेल्न खोजेपछि त्यही बेलामा उठ्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले पनि एकजना सांसदले उठेर पनि यसरी किन बोल्नै नपाउने हो भन्ने जस्ता कुरा पनि उहाँले राख्नु भएको थियो। र खैर अहिले यो विषय सामाजिक सञ्जालमा निकै चर्चाको विषय छ र यो विषयमा अब थप कुराहरू आउँदै जानेछ। त्यो लोकतान्त्रिक चोकको जग्गा हडप्ने अथवा एक प्रकारले भनौँ नेवारहरूको चिहानको लागि भनेर राखेको जग्गा हडप्ने चाहिँ को रहेछ त, कुन रहेछ काङ्ग्रेस नेता भन्ने कुरा पनि बाहिर आउँदै गर्ला।